सम्पूर्णमा नमस्कार। मेरो नाम सरिती श्रेष्ठ। म अनिस किराना स्टोर्स र आभाश्री पेइङ गेस्टको प्रोपराइटर पनि हुँ। विगत 37 वर्षदेखि मैले उद्यमीको रूपमा काम गर्दै आइरहेको छु। म चाहिँ काम गर्ने सिलसिलामा उद्यमी भएर मकवानपुर उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समितिमा पूर्व सभापति पनि हुँ र म त्यहाँ सदस्य भएको 30 वर्ष भइसकेको छ र दुई कार्यकाल कार्य समितिमा खाएर अहिले पनि म त्यहाँ आबद्ध छु। हाल चाहिँ म महिला उद्यमी विकास समितिको सल्लाहकार पनि हुँ र अहिले मैले महिलाहरूको लागि विशेष गरी बाहिरबाट आएका महिला, जिल्ला बाहिरबाट आएका महिलाहरू, जागिरको सिलसिलामा सरुवा भएका आएका महिलाहरू र कलेज पढ्ने दिदीबहिनीहरूलाई कता बसौँ, के गरौँ, कहाँ डेरा खोज्ने भन्ने उनीहरूलाई मनमा लागेको खण्डमा आभाश्री पेइङ गेस्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यस्ता दिदीबहिनीहरूलाई कि उहाँहरूले जागिर जाँदाखेरि बिहान डेरा लिएर बस्नु पर्दाखेरि छिटो छिटो खाना बनाऊ, खाऊ, फेरि भान्साको टन्टामन्टा अलग्गै हुन्छ र यो सबैबाट वञ्चित रहनको लागि चाहिँ आभाश्री पेइङ गेस्टमा लजिङ, फुडिङ, लन्ड्री सबै व्यवस्था गरिएको छ र यसको लागि 24 घन्टा वाइफाईको व्यवस्था, यदि लाइन गएमा इन्भर्टरको व्यवस्था पनि हामीले गरेका छौँ। र अर्को कुरा, यस आभाश्री पेइङ गेस्टमा आएका पाहुनाहरूलाई हामीले चाहिँ आफ्नै पारिवारिक वातावरणमा मेरो भान्सामा जे पाक्छ त्यही खाना दिन्छौँ र चाडबाड अनुसारको के खानेकुरा खाने हो त्यो अनुसारको पनि हामी मिलिजुलिकन बसेर खान्छौँ। र अर्को कुरा, दिदीबहिनीहरूलाई यदि यस्तो कुनै समस्या छ भने चाहिँ आभाश्री पेइङ गेस्टलाई सम्झिनको लागि म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। हस् त, मेरो चाहिँ यो आभाश्री पेइङ गेस्टको लोकेसन चाहिँ बुद्ध चोकबाट नारायणगढ जाने बाटोमा थोरै अलिकता तल आइसकेपछि राइट साइडमा भिन्तुना पथमा र ठ्याक्कै सन्चो हस्पिटलको अगाडि छ। यो चाहिँ सहकारी हस्पिटलको लाइनमै हो। यदि यहाँहरूले बस्न इच्छा गर्नुभएको छ भने चाहिँ सम्पर्क नम्बर पनि दिएको छु। सम्पर्क नम्बरमा सम्पर्क गरी आउनुको लागि म अनुरोध गर्दछु। विशेष गरी यो पेइङ गेस्ट महिला दिदीबहिनीहरूको लागि नै हो, किनभने महिला दिदीबहिनीहरूलाई अन्तभन्दा सुरक्षित गर्नुपर्ने भएकोले मेरो यो पेइङ गेस्टमा चाहिँ एकदम सुरक्षित र पारिवारिक वातावरणमा राखेका छौँ। र त्यस्तै के भने हामीले दिदीबहिनीहरूलाई बाहिर बस्दाखेरि आमा बाउले पनि मेरो छोरीहरू बसेका छौ, के गर्यो होला, कसो गर्यो होला भन्ने मनमा लाग्छ। त्यो कुराहरू हटाउनको लागि पनि मैले चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूलाई आफ्नै छोराछोरी जस्तै गरी ठानेर गार्जेनको रूपमा उनीहरूलाई चाहिँ पारिवारिक वातावरणमा सुरक्षाका साथ राख्ने गरेका छौँ। दिदीबहिनीहरूलाई यसो फुर्सदको समयमा कहाँ बसेर एउटा सानो पनि बगैँचा छ, त्यो बगैँचामा चाहिँ बिहान बेलुका यसो हिँडडुल गर्नको लागि पनि ठाउँ छ।